स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। यस कार्यक्रममा हामी तपाईलाई बजारको पछिल्लो अवस्थाको सूचनामूलक जानकारी गराउँछौँ। आजको मार्केट वाचमा हामीसँग आइतबारको सेयर बजार, सुन चाँदीको मूल्यमा आएको गिरावट र विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै तरकारी तथा फलफुल बजार र कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। कार्यक्रमको सुरुमा आइतबारको सेयर बजारतर्फ लागौँ। आइतबार सेयर बजार सामान्य उकालो लागेको छ। नेप्से परिसूचक 1283.67 बिन्दुमा पुगेको छ, जुन 0.15 अङ्कले बढेको हो। आइतबार कुल 118 कम्पनीको सेयर कारोबार भई 53,48,06,701 रुपियाँको टर्नओभर भएको छ। आइतबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी एसियन सेक्युरिटिज प्रणाली स्टक ब्रोकर नम्बर 26मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी राजकुमार खत्रीबाट।
आज नेप्से इन्डेक्स चाहिँ 1283.67मा गएर क्लोज भयो। 0.15ले बढेको छ भने 0.01%ले चाहिँ यो वृद्धि भएको छ चेन्ज चाहिँ। अस्ति बिहिबार 1283.52 अङ्कमा थियो भने आज 1283.67 अङ्कमा चाहिँ मार्केट इन्डेक्स क्लोज भएको छ। आज सुरुदेखि नै बायर र सेलरको चाप चाहिँ अब इक्वल्ली जस्तो नै थियो। बजारमा किन्ने मान्छेहरू पनि अब त्यत्तिकै थिए, बेच्ने मान्छेहरू पनि त्यत्तिकै थिए। त्यस कारणले गर्दा बजार सुरुदेखि अन्तिमसम्म नै अब सामान्य रूपमा नै चलेको स्थिति हो। आजको टोटल टर्नओभर चाहिँ 53,48,06,701 रुपियाँ भएको छ कारोबार। टप टर्नओभरमा चाहिँ एनआइबीको 10,67,39,441 रुपियाँ भएको छ सबभन्दा धेरै कारोबार, जुन चाहिँ 1013 रुपियाँमा चाहिँ क्लोज भएको छ प्राइसमा। त्यस्तै गरी एनआइबी प्रमोटरकै दोस्रोमा परेको छ टप टर्नओभरमा, त्यसको 4,96,27,388 रुपियाँको मूल्य बराबरको कारोबार भएको छ, जसको क्लोजिङ प्राइस 911मा क्लोज भएको छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 3,14,07,136 रुपियाँको टोटल टर्नओभर भएको छ। त्यस्तै सेन्चुरी कमर्सियल ब्याङ्कको 2,49,63,409 रुपियाँमा 9 रुपियाँको चाहिँ आज कारोबार भएको छ, जुन चाहिँ 388 रुपियाँमा क्लोज भएको छ। र बङ्गलादेश ब्याङ्कको 1,77,42,021 रुपियाँको कारोबार भएको छ, जुन 555 रुपियाँमा क्लोज भएको छ। आज टप गेनरमा चाहिँ नेपाल ग्रामीण विकास ब्याङ्क एनजिबिबिएल, जसको चाहिँ 544 रुपियाँमा गएर क्लोजिङ भएको छ। 9.90%ले चाहिँ यसको चाहिँ मूल्य चाहिँ वृद्धि भएको छ। त्यस्तै गरी दोस्रोमा सेन्चुरी कमर्सियल ब्याङ्क, जसको 388 रुपियाँमा चाहिँ प्राइस गएर क्लोज भएको छ, यसको पर्सेन्ट चेन्ज 6.59%ले चेन्ज भएको छ। तेस्रोमा सिआइटी परेको छ आज 3754 रुपियाँमा चाहिँ अब क्लोज भएको छ। एनआइबी 1013, यसको पनि 4.43%ले चाहिँ अब ग्रोथ भएको छ। त्यस्तै फेवा विकास ब्याङ्क 428मा क्लोज भएको छ, जसको 4.14%ले प्राइसमा चेन्ज आएको छ। सर, आज गुमाउनेमा जानकी फाइनेन्स छ, जसले 7.98%ले गुमाएको छ, जसको प्राइस 346 रुपियाँमा चाहिँ क्लोज भएको छ। महाकाली विकास ब्याङ्क 247 रुपियाँमा प्राइस क्लोज भएको छ। त्यस्तै युनियन फाइनेन्स 127मा क्लोज भएको छ र सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ 11 रुपियाँमा क्लोज भएको छ। कसमस डेभलपमेन्ट ब्याङ्क 381। आज चाहिँ क्रमशः यिनीहरू चाहिँ गुमाउने कम्पनीहरूमा आजको ट्रेडमा परेका छन्। भोलिको दिनमा मार्केटको अवस्थालाई हेर्दाखेरि अब भोलि पर्सि नै अब के होला, तर तपाईँको अब आउने दिनमा चाहिँ बजार बढेर जाने अवस्था देखिन्छ। एनआइबीको एफपिओमा जुन अस्ति तपाईँको चाहिँ अहिले मार्केटमा न्युज आए अनुसारको 47 अरब चाहिँ अब आवेदन आयो भन्ने कुरा न्युज आएछ। त्यत्रो पैसा चाहिँ एनआइबी एफपिओमा जाँदा पनि आज 53 करोड हाराहारीको काम भएको छ बजारमा। त्यसले गर्दा टर्नओभर चाहिँ घटेको छैन। अब इन्भेस्टरहरू यता सेकेन्डरी मार्केटको इन्भेस्टरहरू पनि प्राइमेरी मार्केटको पनि इन्भेस्टर भएको हुनाले पैसा अलिकति अब त्यता इन्भेस्ट गरे तापनि उहाँहरूले तपाईँको यता पनि पैसा इन्भेस्ट गर्दा पनि तपाईँको रेगुलर दिनमा भएको काम जस्तै आज पनि ट्रान्जेक्सन भएको हुनाले अब आगामी दिनहरूमा मार्केट वृद्धि भएर नै जाने स्थिति छ। हामीले चाहिँ अब इन्भेस्टरहरूलाई अब के सुझाव दिन्छौँ भने जुन राम्रा कम्पनीहरू छन् हरेक हिसाबले, म्यानेजमेन्टको हिसाबले, फाइनेन्सियल्ली हिसाबले र विगत 2-4 वर्षदेखि इन्भेस्टरलाई उहाँहरूले केही न केही रूपमा चाहिँ अब आफ्नो चाहिँ कमाइबाट पनि बाँडिरहनु भएको छ, जसको ब्यालेन्स सिट तपाईँको वृद्धि भएर गइरहेको स्थिति छ। त्यस्ता कम्पनीहरू अहिले मार्केट बढे पनि राख्नुहोस्, अझै होल्ड गर्नुहोस्। तपाईँहरूले चाहिँ अब अझै आगामी दिनहरूमा चाहिँ त्योबाट प्रफिट कमाउनुहुन्छ। अब जुन कम्पनीहरूको रेट माथि गइसकेको छ, जसको अब फाइनेन्सियल स्ट्याटसहरूदेखि लिएर म्यानेजमेन्ट अरू चाहिँ अब मार्केटमा उसको चाहिँ अब अवस्था जसको राम्रो छैन, ती कम्पनीहरूलाई चाहिँ तपाईँहरूले बेचेर बरु अहिले चाहिँ अब भएका राम्रो कम्पनीहरूमा सिफ्ट हुँदा चाहिँ भोलिको दिनमा अझ बढी तपाईँहरूलाई फाइदा हुने स्थिति देखिन्छ इन्भेस्टरहरूलाई चाहिँ।
अफिस भयो भने 10 to 5-6 बजे आजभोलि त एकदम त्यो हुन्छ नि, तर यो टाइम भयो भने 12 बजे सबै काम सिद्ध्याएर 12 to 3 भनेको एकदम राम्रो समय छ स्वास्नी मान्छेको लागि धेरै नै। त्यसैले अहिले चाहिँ स्वास्नी मान्छेहरू नै बढी नै यसमा लागेको छ कि सबैजनाहरू। अफिस नै हुनुपर्छ भन्ने छैन यसमा होइन, ठ्याक्क 10 to 5 भन्ने छैन। 12 बजेतिर भ्याए बेलामा आयो, नभए बेलामा घरबाट फोनबाट पनि गर्न मिल्छ। यो राम्रो छ एकदमै। यो चाहिँ यो इमान्दारी बिजनेस हो यो किसिम हिसाबले। हल्लाको भरमा पनि बजारमा लगानी गर्न सकिन्छ, तर आफैले चाहिँ कम्पनीको चाहिँ एकदम पुरा चाहिन्छ नि त्यो फाइनेन्सियल रिपोर्टहरू हेरेर होइन, त्यसमा चाहिँ लगानी रिजर्भ सबै हेर्नुपर्छ, त्यसमा नाफा अनि इपिएस त्यस्तो नेटवर्थ सबै हेरेर चाहिँ नि लगानी गऱ्यो भने राम्रो हुन्छ, डुब्दैन भन्ने स्योर हुनुपर्छ आफै होइन, नत्र भने चाहिँ त्यो अरू हल्लाको भरमा लगानी गर्दा पनि कहिलेकाहीँ मिल्न सक्छ, नमिल्न पनि सक्छ, तर ब्यालेन्स सिट हेर्नुपर्छ, पढ्नुपर्छ नि, रिजर्भमा छ छैन, प्रफिट कति छ, त्यसमा नेटवर्थ हेर्नु पर्यो, इपिएस हेर्नु पर्यो, त्यस्तो नि त्यो सबै हेरेर लगानी गर्दा ठिक हुन्छ।
यो थियो आइतबारको सेयर बजारको जानकारी। अब तरकारी, फलफुल तथा कृषि बजारतर्फ लागौं। यस अन्तर्गत आज हामीले विराटनगरको गुद्रीमा रहेको तरकारी तथा फलफुल बजार अवस्थाबारे चर्चा गर्दैछौँ। विराटनगरको प्रमुख थोक बजार मानिने गुद्रीमा यो सिजनमा सङ्कलन हुने अधिकांश तरकारी भारतबाट आयातित हो। सो स्थानमा अहिले स्थानीय उत्पादन काउली, बन्दा, आलु लगायतका तरकारी मात्र आउने गरेको छ। प्याज, भेडे खुर्सानी, मोटो कोसा खुर्सानी, करेला, भिन्डी, परवल जस्ता तरकारी भने भारतबाट आइरहेको छ। आलु पनि बढीजसो भारतको बङ्गालबाट आउने गरेको छ। पछिल्लो दिनमा भारतबाट कटहर पनि आउन थालेको छ। गुद्री बजारमा सङ्कलित तरकारी मोरङ र सुनसरीका साप्ताहिक हाटहरूमा समेत पुग्ने गरेको छ। हेरौँ विराटनगरको गुद्री बजारमा भइरहेको तरकारी खरिद बिक्रीको अवस्था।
सबभन्दा बढी अहिले मतलब टमाटर, बन्धा, फुलकोपी, आलु, त्यसको बाद तपाईँको मतलब परवल, सोइजन, इस्कुस, खुर्सानी, अदुवा। काबुली माथि 20 रुपियाँ, तल 18 रुपियाँ, 16 रुपियाँसम्म। बन्दा तपाईँको माथि 10 रुपियाँ, तल मतलब 6 रुपियाँसम्म। खुर्सानी तपाईँको इन्डियाबाट आउँछ अहिले 60 देखि 70-80 रुपियाँ किलोसम्म थोकको। धेरै खुर्सानी इन्डियाबाट आउँछ अहिले, पटनाबाट आउँछ। गदी रेट 60 रुपियाँदेखि मतलब 80 रुपियाँ किलोसम्म।
नयाँ लसुन इन्डियाबाट आउँछ 100 रुपियाँ किलो, पुरानो मतलब 240, 280, 300सम्म। प्याजको दाम तपाईँको 25 रुपियाँ किलो। कटहर लौका मतलब उतैबाट आउँछ बङ्गालबाट। कटहर 100 रुपियाँ किलो, लौका तपाईँको 40 रुपियाँसम्म पिससम्म। फर्सी तपाईँको 20 देखि 25सम्म। सानो फर्सीको दाम त 50 रुपियाँ किलो। इस्कुस तपाईँको 25 रुपियाँ, यो मतलब बङ्गालबाट। सिमी तपाईँको मतलब बङ्गालैबाट 20 रुपियाँ किलो, 25 रुपियाँ किलो। मटर कोसा तपाईँको 30 देखि 35सम्म थोकको दाम। यो लोकलै यहीँको, पटनाबाट पनि आउँछ। गाजर तपाईँको 15 रुपियाँ किलो, यो त देवानगञ्ज। मुला तपाईँको 15 रुपियाँ, 10 रुपियाँ किलो, यो पनि देवानगञ्ज लोकल हो, यहाँ विराटनगर पनि छ। सागपातको तपाईँको मतलब 30, 35, 40सम्म। यो गेनारी साग हो, राई साग हो और काँटाई साग हो, यही सब छ। भन्टा तपाईँको 20 देखि मतलब 15सम्म। भिन्डी इन्डियाबाट 100 रुपियाँ किलो, करैला पनि 100 रुपियाँ किलो, 250 रुपियाँ किलो सोइजन। आलु तपाईँको 20 देखि 22सम्म, सबै इन्डियाबाट। नेपालकै आलु छ तर कम छ अहिले, भनौँ न मतलब 30% 40% जति, 60% इन्डियाबाट।
विराटनगर स्थित गुद्री बजारको तरकारी फलफुलको किनबेचको जानकारीपछि अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी हामीसँग बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। आजको प्रोडक्ट अफ the डेमा हामीले बाँसबाट बनेका विभिन्न सामानहरू देखाउँदैछौँ। बाँसबाट डोको, कुर्सी लगायत फर्निचरका सामानहरू बन्छन् भन्ने धेरैलाई जानकारी हुन सक्छ, तर बाँस धेरै उपयोगी हो। बाँसबाट ओढ्ने, ओछ्याउने लगायतका धेरै प्रकारका कपडा पनि बन्छन् भन्दा नौलो लाग्न सक्छ, तर यो साँचो हो। नेपालमा बनेर विदेश निर्यात हुने बाँसका कपडाहरू कस्ता छन् त हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
हामी कहाँ टोटल्ली नेपाली प्रडक्ट पाइन्छ। हेमको, अल्लोको, बाँसको, उलनको, कटन खादी, त्यसमा यो फ्याब्रिकहरू पनि छ अनि ब्यागहरू पनि पाइन्छ, पर्सहरू, ब्याम्बोको सलहरू, सबै टोटल्ली नेपाली प्रडक्ट पाइन्छ। हाम्रो यो लोकल बजार भर्खर विस्तार हुँदैछ। अहिले त धेरै विदेशतिरै जान्छ होइन, अमेरिका, अस्ट्रेलिया, जापान त्यस्तोमा जान्छ। एउटा सल तयार गर्नलाई लाग्छ, बुन्नु पर्यो, त्यसलाई वास गर्नु पर्यो, कलर गर्नु पर्यो, त्यो फुर्का बाट्नु पर्यो होइन, टाइम त लाग्छ।
प्रसार अलि गाह्रो छ, सबैलाई थाहा छैन। यहाँ आइसकेपछि सोध्नुहुन्छ सबैले, यस्तो पनि हुन्छ बाँसको, सिस्नोको यस्तो हुन्छ भनेर धेरै कुराहरू जे होस् पहिलाभन्दा बढ्दैछ। पहिला गाह्रो थियो भने अहिले धेरैले उत्सुक हुनुहुन्छ, कस्तो हुन्छ भनेर पनि किन्नुहुन्छ। गाह्रो त गाह्रो हुन्छ नि, धागोहरू लोक्ताहरू त्यो निकाल्नलाई पखाल्नुपर्छ, उसिन्नुपर्छ, के के हुन्छ होइन, त्यो प्रोसेसिङ गाह्रो छ र महँगो पर्छ। अनि त्यही भएर यहाँ बुझ्दाखेरि बुझ्नु धेरै बुझाउनुपर्छ, यति गाह्रो हुन्छ, बाहिर यतिमा पाइन्छ, यहाँ यति भन्नुहुन्छ, त्यसमा बुझाउनुपर्छ त्यसरी। सकेको छैन, किनकि हामीले ऋणहरू अब आफै पनि गर्न सक्दैनौँ होइन, धितो चाहिन्छ, सानोबाट हो नि त यो गर्ने त, सानो भएपछि धितो राखेर बल्ल ऋणहरू उपलब्ध हुन्छ, पैसाको पनि अभाव हुन्छ, गाह्रो छ। यो बुझिदिनुपर्छ सबै, नेपाल सरकारले पनि बुझिदिनुपर्छ। हाम्रो 400देखि 1200, यो सलहरू पनि त्यस्तै छ, 400देखि 1200 1500सम्म पर्छ। अनि यो फ्याब्रिक कपडाहरू पनि 350देखि 1500 1200सम्म पर्छ पर मिटर। हामीले अब पहिला जागिर खोज्दाखेरि पनि नपाइने होइन, अब आफैले गरौँ न त भनेर यो अर्को यहाँ सरहरू हुनुहुन्छ होइन, उहाँहरूले सुरु गर्नुभएको थियो, मलाई त्यहाँ काम दिनुभयो, मैले पनि त्यसरी धेरै बुझेँ होइन। अनि त्यसपछि आफैमा जागरुक भयो। मेसिनहरूको अभाव हो सबभन्दा, मेसिनहरू भयो भने सजिलो हुन्छ र सस्तो पनि पर्छ, किन्दा पनि किन्छन् नि त। र यसलाई राज्यको तर्फबाट जस्तै यो छ नि, निजामती कर्मचारीहरूले त लगाउन सक्नुहुन्छ नि, त्यसमा पनि यो नेपाली कपडाहरू युज गरौँ भन्दाखेरि त्यसरी पनि हुन्थ्यो होइन। व्यवस्थापन सबै राज्यले गर्दा, अलिअलि त राज्यले गर्दा पनि हुन्छ। अहिले हामीले यसरी व्यवसाय गर्दैछौँ होइन, हामी सबैले एकपटक नेपाली कपडाहरू, नेपाली प्रडक्टहरू युज गरौँ होइन, प्रयोग गरौँ, अनि सबैलाई थाहा हुन्छ। हामी आफैबाट सुरु गरौँ अनि बल्ल बजार व्यवस्था आफै हुन्छ। हाम्रो यो नेपाली प्रडक्टहरू नेपालबाटै सुरु गरौँ, विदेशमा भन्दा पनि जति हामीले विदेशमा पठाउँछौँ नि त्यस्तै हामीले नेपालबाट खपत गऱ्यौँ भने नेपालमै रोजगारी पनि पाइन्छ होइन, सुविधा पनि हुन्छ, सबैलाई थाहा पनि हुन्छ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ आइतबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा साताको पहिलो दिन नै सुन चाँदीको मूल्य केही घटेको छ। शुक्रबार तोलामा एकैचोटि 500 रुपियाँले बढेको सुन आइतबार तोलामा 500 रुपियाँले घटेको छ। घटेको मूल्य अनुसार छापावाल सुन तोलामा 56,000 र तेजाबी सुन 55,750 रुपियाँमा किनबेच भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेको छ। आइतबार चाँदी तोलामा 725 रुपियाँमा खरिद बिक्री भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। विदेशी विनिमय दर अन्तर्गत अमेरिकी डलर मजबुत नै छ। अब लागौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत तपाईँ आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।